सम्पूर्णलाई फेरि पनि हामी यस च्यानलमा लाइभ प्रसारण जोडिसकेको छौँ भने अहिले घडी हामी उपस्थित भएको छु यो पंखाबारी जुन चाहिँ रोड रहेको छ, पंखाबारी स्थित केही तल माथि जुन चाहिँ टर्निङ रहेको छ, यो जुन चाहिँ टर्निङ तपाईँले यहाँ देख्नुभयो होला, क्याप्सन मार्फत तपाईँले बुझ्नुभयो होला। गाडीधुरा पुलिस प्रशासन पनि आइसकिएको छ। किन होला भन्दाखेरि तपाईँलाई जानकारी गराउन चाहन्छु, यो धोबी खोला जुन चाहिँ रहेको छ, पुल रहेको छ, पुलदेखिको केही माथि एउटा वेगनर ब्रेक फेल भएर दुर्घटनाग्रस्त भएको छ। गाडीधुरा पुलिस प्रशासन पनि यहाँ आइसकिएको छ। तपाईँलाई हामी सिधा प्रत्यक्ष रूपमा यस च्यानल मार्फत लाइभ प्रसारण जोडिएका छौँ। जानकारी प्राप्त अनुसार जो ड्राइभर रहेको थियो त्यो दार्जिलिङ निवासी रहेको भन्ने जानकारी पाइरहेको छु भने उहाँ जो ड्राइभर रहेको थियो, ड्राइभरसँग 5जना यात्रीहरू एयरपोर्टतर्फ गइरहेको यहाँ जो ड्राइभर रहेको थियो ड्राइभरले भर्खरै मात्र जानकारी प्राप्त गराएको छ। तपाईँलाई जानकारी गराउन चाहन्छु भने ड्राइभरसँग 5जना यात्रीहरू रहेको थियो, उनीहरूलाई सही सलामत उहाँ बाँचिएको तपाईँलाई जानकारी गराउन चाहन्छु। भाग्यले उहाँहरूको ज्यान बाँचेको तपाईँलाई हामी सिधा यस च्यानल मार्फत प्रसारण गरिरहेछौँ। यो कुन ठाउँ भन्ने तपाईँले सोचिराख्नु भएको छ भने यो रहेछ पंखाबारीदेखिको केही तल जुन चाहिँ रोड रहेछ, यो जुन चाहिँ टर्निङ जुन चाहिँ धोबी खोला जुन चाहिँ पुल रहेछ, पुलदेखिको केही माथि यहाँनिर तपाईँ देख्नुभयो होला, यहाँ पुलिस प्रशासन पनि आइसकिएको छ। वेगनरको पनि अवस्था हामी तपाईँलाई देखाउनेछौँ कस्तो प्रकारले यो जुन चाहिँ टर्निङमा ब्रेक फेल भएर यत्रो यहाँ जुन चाहिँ उड्डु देख्नुभयो होला, यति माथिबाट यो ब्रेक फेल भएर जुन चाहिँ वेगनर गाडी रहेछ, वेगनर गाडी ड्राइभरसँग 5जना यात्रीगणहरू रहेको थियो भने दार्जिलिङबाट एयरपोर्टतर्फ गइरहेको जुन चाहिँ यात्री रहेको थियो सही सलामत उहाँ निस्किसकेको।
अघि एउटा क्ल्याङ थियो नि सर तल बस निकाल्दै थियो कि साई मन्दिर मुनि, म त त्यो ठिक्क टाइमिङ
तपाईँ यहाँ देख्नुभयो होला, गाडी नम्बर रहेको छ WB 24 BC 4023 भएको वेगनर गाडी तपाईँलाई हामी सिधा यस च्यानल मार्फत सिधा प्रसारण गरिरहेछु। ड्राइभरसँग 5जना यात्रीहरू रहेको थियो, उनीहरू एयरपोर्टतर्फ गइरहेको थियो भन्ने जानकारी पाइरहेको छु। दार्जिलिङबाट आएको जुन चाहिँ वेगनर रहेको छ ब्रेक फेल भएर दुर्घटनाग्रस्त भएको तपाईँलाई हामी जानकारी गराउन चाहन्छु। ड्राइभरसँग 5जना यात्रीहरू रहेको थियो भन्ने जानकारी पाइरहेको छु। गाडीधुरा पुलिस प्रशासन पनि यहाँ आइसकिएको तपाईँलाई हामी जानकारी गराउन चाहन्छु। हामी क्षमा चाहन्छु किनभने हामी यात्री रहेको थियो, यात्रीहरूको हामी फेस देखाउन सक्दैनौँ किनभने केही समस्या भएको कारणले गर्दा उहाँहरूको आफ्नो पर्सनल काम, पर्सनल केही कुराको कारणले गर्दाखेरि हामी तपाईँलाई लाइभ प्रसारण उहाँको जो यात्रीहरू रहेको थियो उहाँहरूको हामी अनुहार देखाउन सक्दैनौँ। तपाईँलाई हामी जानकारी गराउन चाहन्छु भने सिधा तपाईँलाई अहिले घडी यहाँ तपाईँ देख्नुभयो होला, यो वेगनर जुन चाहिँ रहेको छ WB 24 BC 4023 भएको जुन चाहिँ वेगनर गाडी दार्जिलिङबाट बागडोग्रातर्फ गइरहेको थियो। 4जना यात्रीहरूलाई लिएर गइरहेको क्रममा ब्रेक फेल भएर धोबीखोलादेखिको केही माथि, पंखाबारीदेखिको केही तल दुर्घटनाग्रस्त भएको तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ। अहिले घडी हामी समक्षमा 112जना लाइभमा जुनुभयो, सम्पूर्णलाई हामी एकमुष्टमा स्वागत। र यहाँनिर दादा हुनुहुन्छ ड्राइभर, आउनुहोस्, उहाँसँग हामी केही कुराहरू, तपाईँको नाम भनिदिनुहोस् न। र उहाँ अहिले बिजी हुनुहुन्छ, ड्राइभरसँग पुलिस प्रशासनसँग कुराकानी गरिरहेछ। र जो यात्रीहरू रहेको थियो उहाँलाई धेरै नै ढिलो भएको कारणले गर्दाखेरि यहाँ जुन चाहिँ लगेजहरू छ त्यो लगेजहरू निकाल्ने अब प्रयास पुलिस प्रशासन पनि यहाँ आइसकिएको तपाईँलाई हामी जानकारी गराउन चाहन्छु।
त्यो छ नि त,
र यहाँ तपाईँ देख्नुभयो होला पुलिस प्रशासन यहाँ अहिले घडी
यो त यो टायरले मात्रै अड्काएको छ, यो उतापट्टि त तपाईँको केही छैन नि, केही छैन, त्यो त भिर सिधै मुनि तल खोल्सामा पुग्छ। त्यो टायर यतापट्टि टर्निङ काटेर चाहिँ त्यो घ्राप्प अड्केको मात्रै हो। मान्छे त कस्तो बिस्तारो निकालेको।
साह्रो पर्छ नि।
हजुर डिकीलाई खोलेर हेर्नुहोस् यसरी।
अलिकति उयो गरी हेर्नुहोस् न, त्यो चाबी त गाडीमै छ।
ए खुल्लै छ, खुल्लै छ, डिकी खुल्लै छ।
बिस्तारै निकाल्नुहोस् है, बिस्तारै गइदिनु नि एक दुईजना।
ओ तिमी श्रीलङ्का तिमी त्यहाँ बस त।
र गाउँवासी लगायत जो लगेजहरू छ, जो यात्रीहरूको लगेज छ त्यो निकाल्ने प्रयास गरिरहेको छ। भाग्यले जो यात्रीहरू रहेको थियो साथै ड्राइभरको भाग्यले ज्यान बाँचिएको तपाईँलाई हामी जानकारी गराउन चाहन्छु।
ए पास गर्नुपर्छ त्यो। हो, त्यसरी पासिङ गरिदिनु।
त्यसको अगाडिको सिटको पछाडि चस्मा छ।
गाडीधुरा पुलिस प्रशासन अन the स्पोटमा आइसकिएको छ। जो यात्रीहरू रहेको थियो यात्रीहरूको लगेजहरू निकाल्ने काम यहाँ अहिले घडी चलिरहेको तपाईँलाई हामी जानकारी गराउन चाहन्छु। अहिले हामी समक्षमा लाइभमा 147जना लाइभमा जुड्नुभएको छ। सम्पूर्णलाई हामी यो जानकारी गराउन चाहन्छु। दार्जिलिङबाट आइरहेको जुन चाहिँ वेगनर गाडी रहेको छ, दार्जिलिङबाट आइरहेको गाडी एयरपोर्टतर्फ गइरहेको क्रममा ब्रेक फेल भएर दुर्घटनाग्रस्त भएको तपाईँलाई हामी जानकारी गराउन चाहन्छु। पंखाबारीदेखिको केही तल धोबी खोलादेखिको केही माथि टर्निङमा दुर्घटनाग्रस्त भएको छ। ब्रेक फेल भएको कारणले गर्दाखेरि हामी जो ड्राइभर छ ड्राइभरसँग पनि हामी केही कुराहरू तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ। उहाँ के कस्तो भएर कसरी उहाँ दुर्घटना भएको छ भन्ने कुराहरू हामी ड्राइभरसँग पनि हामी कुराहरू गरेर तपाईँलाई हामी सिधा प्रसारण हामी यस च्यानल मार्फत लाइभ प्रसारण गरेर हामी उहाँको केही कुराहरू छ, हामी तपाईँलाई जानकारी दिनेछौँ।
उता जाने काम छैन। ओ तिमी यता आऊ, यता आऊ। ओ तिमी यता आऊ भनेको, तिमी यता आऊ।
ए भाइ, ए भाइ, अलिकति
वो सीट के पीछे ना चश्मा है, चश्मा।
सेकेन्डको दैलो खोलिन्छ,
नाना कहाँ छ चस्मा?
सेकेन्डको दैलो खोलिन्छ।
तपाईँको सिटको पछाडि।
तपाईँलाई जानकारी गराउन चाहन्छु भने गाडीधुरा पुलिस प्रशासन पनि यहाँ आइसकिएको छ। साथै सिभिक भोलिन्टियरहरूको पनि यहाँ उपस्थिति भएको छ र जानकारी प्राप्त अनुसार ड्राइभरको ब्रेक फेल भएको कारणले गर्दा गाडीको